केटी मान्छेको पुतीको कस्तो पावर हुन्छ थाहा छ दाजु?
ए
रनक्क रनका दाजु एउटा केटाको झोल झऱ्यो अनि अर्कोले चोबाल्दा पनि जाठा पुतीले नाइ भन्दैन।
भन्न न। भनेको।
पुतीले सही
जाठा पुतीले नाइ कहाँ भन्छ र, 100वटा लाडो छिराउँदा पनि पुतीले नाइ भन्दैन चिङ्ने।
भन्दैन, सही कुरा।
तर यो लाडोले सक्छ?
अनि नानु,
सक्दैन नि ज्याठा।
लाडोले
लाडो त चिक्ने एउटाकोमा डुबाएर चिक्ने झोल झरिसकेपछि मान्छे लालक लुलुक खलक खलक
नानु यता सुन न।
लालाक लुलु सुत्छ अनि त्यहाँ मरे जस्तो हुन्छ।
गेडामै ठोकिन्छ। ल सुत्छ भो मरेको जाँठा चित्त नबुझेर लालक लुलुक भए जस्तै हुन्छ।
सक्दिनँ म त, सक्दिनँ म त, सक्दिनँ।
अब बोल
कस्तो हुन्छ गरेको, कस्तो हुन्छ गरेको छैन आज समेत, रियल कुरा।
उचा कुरा मम ड्याड, what चाहिँ कुरा मम ड्याड बोलेको
निर्बहिनी, यता सुन मेरो कुरा है।
भन।
छैन।
अनि म चाहिँ के भने, मैले त 11-12 जना केटीलाई होइन, म त एउटै पलमा मैले त 12 चोटिसम्म झारेको नै छु।
भन्न।
तर त्यो 11-12 जना त म जब एक एक सर्ट हान्न त म
के गफ
फेरि गफ चाहिँ नलगाए, गफ चाहिँ।
सकिहाल्छु नि, सक्दिनँ र?
दाजु त्यो होला जाँठा, एकजनाकोमा स्वाट्टै हाल्यो निकाल्यो, अर्कोमा स्वाट्टै हाल्यो निकाल्यो, अर्कोमा स्वाट्टै हाल्यो निकाल्यो भन्छ होला दाजु। त्यसैलाई स्वाट्टै निकाल्यो हाल्यो, स्वाट्ट निकाल्यो हाल्यो, स्वाट्ट निकाल्यो हाल्यो भने चाहिँ दाजु एउटैको पुतीमा दाजुलाई काम पुग्छ।
बुढी सही दाजुलाई कहाँ भएछ?
यो दाजुको चाहिँ के भन्नुपर्छ?
दाजु त गयो,
को गयो?
दाजु त गयो, भाइरल
दाजुले सक्नु भएन।
दाजु भए
भयो नि त दाजु।
दाजु गइसकिसक्यो। अब दाजु बहिनीदेखि
औडा भयो।
दाजुले सहन सकेन यार।
अब गएर अब हान्छ, कुन चाहिँलाई गएर हान्छ अब।
दाजु भनेको यस्तै।
ए के छ खबर मम भन्नुभएको रहेछ।
बाहिर
ठिकै छ दादा, अशोक दादा।
त्यो कुरा सही।
अशोक दादा, ओ दादा, तपाईँको के छ नि?
अँ मेरो त यो के भन्नु नमिल्ने होइन, ठिकै छ होइन।
किन भन्न मिलेन फेरि?
उहाँ उता छ।
कसले के भन्यो?
ममले के भयो, ममले त आज लास्टै ठुलो पोलिटिक्स त हो।
छि, म ठुलो पल्टेको छैन भयो। तपाईँ आफै बोल्नुहुन्न अनि म जबरजस्ती घुसेर बोल्ने?
ए म बोलिनँ है। आमामामा,
म पनि गएको डार्लिङ, बाई सबैलाई।
किन?
किन गएको?
यहाँनिर मिल्दैन नि त बोल्नु।
किन?
यहाँ मैले नि बोल्न मिल्दैन।
दाजु गइहाल्यो।
दाजु गइहाल्यो।
आमामा, यो चिक्नेहरू त अझै रहेछ त यार।
आगेसम्म त निरुतले दाजु भनेर भन्दै कुन चाहिँ घन्टा घन्टा गर्थ्यो, के पो लामा राई रहेको रहेछ फेरि।
त्यो दाजुको काम पुगेर
होइन, म त मार्केट पुगेर आइसकेको त, माचिक्नेहरू के गर्दैछ?
के गरेर आइस? पुती ट्याप ट्याप परेर आइस?
मलाई एकचोटि बुनौ भन्न त।
बुने।
हो।
बुने हो त।
मम ड्याड बुने, मम ड्याड बुने
अनि मम ड्याड अनि सबै यहाँ मेरो बहिनी मात्रै हो माचिक्नेहरू। दिदीले भनेको दिदीसँग अलिक डराउने गर है।
हो, अब मार्ला जस्तो छ।
दिदी हो भने म सब
यो
झ्यापमा हो दिदी तिमी।
भोजपुरी दिदी र त्यो खोइ के अर्को एउटा गीता दिदी चाहिँ दिदी नै हो, अरू त सब यो बहिनीहरू हो मेरो।
आयो।
फेरि बुनै भन्न त।
ओइ क्यामेरामा आऊ न जाँठीहरू, के गर्दैछ? पुती कोटाउँदै हो कि?
म त आउँथेँ होइन, म अघि भर्खर आएको त्यही भएर।
ओ यो अशोक भनेको को गाँठा? मेरो फेसबुकमा पनि मैले फ्रेन्ड देखिरहेको थिएँ त।
दाइ हो कि अशोक दाइ हो?
दाइ हो दाजु हो, दाजु।
जाठा भनेर चाहिँ सोध्ने फेरि अनि
कसको दाजु?
हाम्रो टिकटकको दाजु हो,
टिकटकको राजा।
फिलिपिनीको बुढा हो।
तेरो बाजे फिलिपिनीको बुढा नभन।
अहिले त
के भयो त नि?
फिलिपिनी चिकुवा।
फिलिपिनी होइन।
अहिले ए रानी बौलायो कि के हो फेरि?
नबोल्नु दाइ, त्यही भएर हान्छु पो
ओए ओए छाडा नबोले आइडी जान्छ मेरो।
यो के भन्दैछ?
उयो उता छ, हाम्रै गाउँघरमा छ।
अँ
स्वाट्ट परेर झर्छ।
जोइन ठुटीको बुढी को? ठुटीको बुढी त फेरि
रानीले मलाई
आमा के
राजेश किङ को रहेछ?
चिनेन छ यार।
छ बुढी?
कसको बुढाहरू कसको बुढीहरू थाहै छैन हामीलाई। टिकटकमा कहाँ थाहा हुनु? गाउँघरमा माचिक्ने दाजुभाइले बिहे गरेको त कुन कुनको उनीहरूको बुढी कुन कुन थाहा छैन यहाँ।
कहाँ चिन्छ त अनि गाउँघरमा त कोही पनि चिन्दैन।
अब यतातिर चाहिँ जाँदाखेरि केटाहरूले ल्याएर
चिनाउनु पर्छ, यो यो हो, यो साइला बा हो, यो माइला बा भनेर चिनाउनु पर्छ बाउआमाले।
ओ यसले चाहिँ के के देखाएपछि अहिले म झारिदिन्छु नि मुनि।
तल देखाइ त
यो रन्डालाई अहिले पिटी खान्छ कि यो रन्डाले खाना विचार छ कि यो रन्डालाई।
सानो भाइलाई देखाइ त तल।
के बेला बेला देखाउँदैछस्
त्यो बिचरा बुढा हौ, जुवाइँ पो त हौ, माछिक्नेहरू नहप्काउन हौ जुवाइँलाई, कस्तो लाँडोहरू रहेछ हौ।
आमै यसलाई त कहाँ नहप्काउने यो रन्डाको पनि त रहेछ।
के पो ज्वाइँलाई त साह्रै आशीर्वाद दियौ यार, त्यस्तो आशीर्वाद त नदेऊ न।
सुरु सुरुमा मसँग झगडा गर्दै बस्छ रन्डा जस्तो।
ज्वाइँलाई कहाँ दिएको हो त उयो केटी मेरो बहिनीहरूलाई भनेको त।
अर्को यहाँ अर्को पनि आएछ, अर्को जुवाइँ पनि आएछ निरु अरे।
लास्टमा त के पो मलाई रानीले त मलाई
निरुबेन एउटा धोइदिने।
कस्तो
माका भोसडी कस्तो फोन आएको यार,
फोन आयो अशोकको?
फेरि आयो त्यसकी आमाको खाने।
कसले गरेको?
ओइ त्यही फिलिपिनी त्यो रुममा आएको छ, रुमको ठाउँै चाबी कहाँ छ भनेर सोधिरहेको थियो, मलाई थाहा छैन भन्दै थियो नि, त्यही कारण त्यहाँ न्यु खोजिरहेको छ।
अनि दिन्न पनि चाबी।
चिक्नेहरू रहेछ यार फिलिपिनीहरू कुदाइ काट्नु पर्ने यार।
यस्तो ओइ अनि कसको रुममा आएको?
म झर्छु ल निरो,
कसको रुममा?
ल ल झर्नु होइन कि।
ओके ओके ओके
मेरोमा।
अनि अशोक दाइ त अहिले हो त आएको नि।
मम ड्याड
हजुर हजुर,
म आएको 2 महिना भइसक्यो नि।
अँ के थाहा छ, अँ भन्नु न, भन्नु न के भन्नु लाग्नुभयो थियो?
के पो अब तिमी त ठुलो भइहाल्यौ मम ड्याड, अब खै मैले पनि बिर्सिहालेँ, तिमी त ठुलो भइहाल्यौ, ठिकै छ, बोल्दैन बोला।
इ कस्तो ठुलो हो छ्या,
अब अर्कोलाई माथि वर्षाले पनि मलाई चिन्दैन अरे।
ठुलो भएको होइन कि, त्यस्तो होइन कि दाइ, छ्या कस्तो कुरा गर्नुभएको। मलाई फलो गर्नु है, मैले ब्याग दिने मिलेको छैन, फलो गर्न पनि मिलेको।
अरू चाहिँ होइन कि वर्षाको चाहिँ कुवेत आएपछि यसको करङ भाँच्नु पर्ने छ अब।
डिम्पललाई सोधेछ भन्दिनँ है।
त्यो थाहा रहेछ त नि, त्यसैले त यहाँ फोन गरेकै छ।
ऊ आयो, बुढा आयो उसको।
म मेरो रुममा आएको छ, चाबी कहाँ छ कि कहाँ छ भनेर चाबी उसले लगेर गइरहेको छ, मलाई सोधिरहेको छ।
जानु न त नि, अनि भन्नु न त नि। ल ल जानु, अहिले रिसाउँछ फेरि।
डिबिल डिबिल भन्ने मान्छे आयो त नि।
अघि नै भनेको म्यासेजमा मैले भनिसकेँ।
अनि
ए
ओए यो भन्ने चाहिँ के फिलिपिनी कुदाएको घरमा बुढी छैन?
मायालाई बोलाइरहेको छ डिबिलले। ओइ
छैन
कहाँ कुदाउनु?
कहिलेदेखि हो त त्यो डिम्पल? डिम्पल त अहिलेदेखिको हो त नि, पहिल्यैदेखिको। कस्तो माया गर्छ, कति माया गर्छ,
पहिल्यैदेखिको के त?
टिकटक लाइफमा आउनुभन्दा अगाडिदेखि नै थिएँ होइन।
अँ ए कहिले हो कहिलेदेखिको नि
अँ कति माया गर्छ।
घरमा बुढी चाहिँ अनि छ कि छैन त?
पुरानो हो त।
छैन कि छैन।
यहाँ घरमा 4 बुढी पालेर राखेको छ, त्यही कारण जाठा अब सुत्ने बेला यहाँ एक्लै उत्तानो परेर एक्लै।
कहिले काहीँ फिलिपिनी आउँछ, चुप्पा चुप्पी गर्छ जान्छ।
बरु कसमलाई कुवेतकै यहाँ आउँछ यार।
यताबाट हुन्छ नि त, अब गाउँघरमा त काम छैन हौ। मलाई नि त्यही मन पर्दैन, तर म नि अब 15 महिनापछि चाहिँ जाँदैछु।
यहाँ सुन न निरो,
त पनि जानु लाग्यो?
घर।
बरु कुवेतमा रमाइलो थियो कि नेपाल आएर जाँदा गोरु जोताइ मात्र परेको छु यार।
जाने हो? कसम म एक्लै हुने भए त गइसकेपछि त हामीलाई बिर्सिने होला होइन, नआउने होला वापस।
मन लागे आइहाल्छु नि शुक्रबार त बिहान।
कति फोन गर्छ यसले यार।
ल रिसाइसक्यो
त्यहाँ चाबी त्यहाँ छ भने कसलाई छिरेर बस्नु नि।
मलाई त होइन साथीभाइ पनि चाहिन्छ अलिअलि त, अनि बोल्ने सधैँभरि बोलिरहेको मान्छे, अनि
ममडालाई त चाहिँदैन
बिचरा,
नेपाल गएपछि त
है साथीभाइ।
बोल्नु मन लागेको छ होला।
एक्लै काफी हुन्छ मम ड्याड, अनि एक्लै।
मलाई।